हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूको चिर परिचित मित्र टिकटिकी कान्छो। योभन्दा धेरै भ्लगमा मैले भनिसकेको छु म कहाँ छु के गर्दैछु भनेर। कतिपयलाई अवगत छैन भने म चाहिँ अहिले रोजगारीको सिलसिलामा युरोपको रोमानियामा छु। आज छुट्टीको दिन, हिजो र आज यसो पार्कतिर आएर एउटा भ्लग तपाईँहरूमा आज बनाउनु पऱ्यो भनेर फेरि पनि जुटिरहेको छु। कृपया यो मेरो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला है त। आजको टपिक रहेको छ यो रोमानियामा सेन्जेनका के के सेवा सुविधाहरू छन् र अर्को फेरि हामीलाई कुनै दुःख आइपऱ्यो भने हामीलाई हेर्ने संस्था निकायहरू के के छन् कि छैनन् भन्ने यी दुई विषयमा रहेर तपाईँहरूमा छर्लङ्ग पार्न गइरहेको छु मैले जाने बुझेका कुराहरू। कृपया भिडियोलाई पुनः भन्न चाहे अन्तिमसम्म रहेर हेरिदिनु होला है त। तपाईँ सम्पूर्णलाई मेरो यो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा आज आइतबारी यो छुट्टीको दिन पारेर फेरि पनि एउटा भ्लग लिएर आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला। आजको टपिक मैले लगभग सुरुमै बताइसकेको छु। आजको टपिक रहेको छ रोमानिया फुल सेन्जेन भएर सेवा सुविधाहरू के के छन् अनि हामीलाई दुःखहरू कुनै केही होइन त्यस्ता आइपऱ्यो होइन, घटनाहरू आइपऱ्यो, आपद विपद आइलाग्यो भने त्यस हामीलाई हेर्ने निकायहरू, हामीलाई हेर्ने संस्थाहरू छन् कि छैनन् भन्ने यी दुई विषयमा रहेर तपाईँलाई म केही कुराहरू म जाने बुझेका यहाँनिर राख्न गइरहेको छु है त। ढिलै नगरी लागौँ आजको टपिक्सतिर। रोमानिया फुल सेन्जेन भइसक्यो यो यसै सालमा फुल सेन्जेन त भयो होइन। हामीलाई फेरि एउटा गाह्रो के छ भने अब यहाँको भाषाहरू, यहाँ भाषा नजानेपछि धेरै चाहिँ पछाडि परिँदो रहेछ क्या। यहाँको नियम कानुन बुझिँदैन होइन, हरेक कुराबाट अब हामी वञ्चित हुनु परेको छ नि त। फुल सेन्जेनको लगभग लगभग यहाँ अरूसँग बुझाइ अनुसार बुझ्दाखेरि फुल सेन्जेनको मतलब चाहिँ मेनली त अब यो बोर्डरहरू खुला आवजात गर्नको लागि यो रहेछ भन्ने बुझाइ छ, धेरैले त्यही भन्नुहुन्छ बुझेका व्यक्तित्वहरूले पनि। पहिले अब यो रोमानियादेखि अन्य देश जान पनि अब गाह्रो थियो होइन। यहाँका अब स्थानीय बासिन्दाहरू त अब आजाद अब गर्थे रे, गर्न मिल्थ्यो रहेछ। तर हामी आप्रवासी बाहिरबाट आएकालाई यहाँ आएपछि अर्को देश जान हामी सकिँदैन थियो। त्यस्तै अब इलिगल रूपमा अब यताउता होइन गरेर जानु त्यो आफ्नै कुरो, ठाउँको कुरो रह्यो होइन, आफ्नै कुरो रह्यो, तर अलिक गाह्रो रहेछ। अहिले चाहिँ अब यहाँबाट अन्य देशमा पनि हामी आप्रवासी यहाँ कामदार रूपमा आएका मानिसहरू पनि अब यहाँको टिआरसी कार्ड, टिआरसीको फुल फर्म त लगभग धेरैलाई छ, टेम्पोररी पर्मानेन्ट कार्ड, नै टेम्पोररी रेसिडेन्ट कार्ड भनेर भनिन्छ। यो लिएपछि अहिले युरोपका लगभग 26-27 राष्ट्रमा हामीले ट्राभल गर्न पाउँछ। सेन्जेनको फुल्ली चाहिँ यो यही हो सेवा सुविधा भनेको। र साथीहरू अहिले चाहिँ मेन पावरले धेरैले अब अरे ल सेन्जेन भयो, सेन्जेन त नभएको नै भयो, सेन्जेन भयो यताउता दुनियाँदारी कुरा गर्छ होइन। त्यो अनुरूपको सेवा सुविधा हामीलाई अझै पनि अब कम्पनीहरूले दिएको छैन। मेन पावरले चाहिँ हामीलाई अब विभिन्न लोलोपोतो लगाएर होइन, विभिन्न प्रलोभनहरू देखाएर चाहिँ धेरै अब पैसा लिने गरिरहेको छ, गर्दछ। त्यसैले सजग रहनु होला, सचेत रहनु होला भन्न पनि चाहियो भ्लग मार्फत। कि त सेन्जेन भए मार्फत अब त्यसै अनुसारको अब होइन तलब सुविधाहरू यताउता बस्न यता विभिन्न सेवा सुविधा दिएको भए नि अब त्यो ठिकै नै हो। मेनली त अब मुख्यतः हामीलाई भाषा आउँदैन होइन, भाषा नआएपछि यहाँको के के कुराहरू छन् हामीले बुझ्न सकिएको छैन, त्यहाँ पनि एकदम गाह्रोको विषय छ। युरो चाहिँ चलेको छैन है, चलन चल्तीमा युरो चलेको छैन, यहाँको रोमानियन नै चल्छ। आफूसँग छ भने युरो यहाँ नचल्ने होइन त, चलाउन सकिन्छ, तर चलन चल्तीमा चाहिँ यहाँको रोमानियन नै चलिरहेको छ गाइजहरू। यो चाहिँ क्लियर हुनु होला।
तपाईँले नेपालदेखि आउँदा त युरो साट्नु नै जरुरत छैन। यदि तपाईँले रोमानियन लेई तपाईँले सटै गर्न पाउनुहुन्छ भने रोमानियन लेई साटेर आउँदा एकदम बेस्ट। युरो ल्याएर आयो, फेरि युरोलाई ल्याएर यहाँले साटेर फेरि ल्याइ गराएर चलाउनु पर्छ, त्यो झ्याउ हुन्छ कि। तर मिल्छ नमिल्ने होइन। तर यदि तपाईँहरूले नेपालदेखि नै होइन ब्याङ्क मार्फत अब यहाँको रोमानियन लेई नै सटै गर्न सक्नुहुन्छ भने रोमानियन लेई नै सटै गरेर आउनु होला। त्यो मेन पावरको प्रलोभन नलाएर मेन पावरको कुराहरू सुनेर त्यो युरो नै साट्न पर्दो रहेछ बा हो भनेर धेरै त्यो टाउको दुखाइको विषय त्यो नलिनु होला। रोमानियन लेई नै चल्ने हो यहाँ है त गाइजहरू। हामीलाई दुःखहरू होइन विभिन्न समस्याहरू आइपरेको बेला हामीलाई हेर्ने निकाय संस्थाहरू छन् कि छैनन् भन्ने बारेमा आज तपाईँलाई म यस भ्लग मार्फत छर्लङ्ग पार्न गइरहेको छु। मित्रहरू, हामीलाई चाहिँ यहाँको बुझेअनुसार मभन्दा पहिला पहिला आएका व्यक्तित्वहरूबाट बुझ्दाखेरि पनि यहाँ चाहिँ हामीलाई हेर्ने निकाय छैन। हामीलाई अब मेन पावरले अब कहाँबाट कसो के के गरेर त्यो भित्री कुराहरू हामीले त अब कसरी बुझ्ने होइन, त्यो अब मेन पावरका एजेन्सीहरूलाई थाहा होला। यिनीहरूले कसो कसो के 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 च्यानल मिलाएर इन्डियामा त हरेक देशको एम्बेसीहरू छ, राजदूतावासहरू छ, त्यहाँ मार्फत कसो कसो के के एजेन्सीहरूसँग च्यानल मिलाएर हामीलाई चाहिँ अब युरोपका होइन विभिन्न देशहरूमा पठाउने काम गरिरहेको छ। हामीलाई चाहिँ अब त्यही भएर मैले हाम्रा नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले के भन्छ भने अब यति टाढो यत्रो लगानी लगाइरहेको छ, कृपया अब विभिन्न मादक पदार्थ लागु पदार्थ खाएर दुर्व्यसनमा लाएर अनैतिक काम गरेर विभिन्न मुद्दा मामिलामा नफस्नु होला। आफू राम्रो रह्यो भने कसैले पनि त्यस्तो गर्न सक्दैन के, हो कि होइन? यो सबलाई अवगतै भएको कुरा हो। त्यही पनि अब कहिलेकाहीँ गर्दिनँ भन्दा भन्दै पनि अरूले पनि फसाउन सक्छ। त्यही भएर सचेत रहेर हामी काम गर्नुपर्ने हुन्छ, किनकि हामीलाई हेर्ने निकाय संस्थाहरू छैन। हामीलाई कहीँ हेऱ्यो भने अब इन्डियन एम्बेसी, इन्डियन राजदूतावासले अब कहीँ अब होइन सहयोग गर्न मन लाग्यो भने त्यो सहयोग गर्ने ठाउँ आफ्नै ठाउँमा रहिरह्यो। तर हामीलाई त्यस्तो कुनै दुःखहरू कुनै त्यस्ता समस्याहरू आइपरेको बेला हामीले चाहिँ उजुर हाल्ने, हाम्रो समस्याहरूलाई त्यहाँ हल गर्नको लागि जाने ठाउँ भनेको छैन। एम्बेसी छैन, नेपाली एम्बेसी छैन, राजदूतावास एम्बेसी राजदूतावास एउटै नै हो होइन। इङ्ग्लिसमा एम्बेसी भने नेपाली भाषामा राजदूतावास छैन यहाँ। त्यसैले यहाँ बस्दासम्म तपाईँहरू कम्पनीले दिएको काम गर्ने होइन, झैझगडा नगर्ने, लडाइँ नगर्ने, एकदम अनुशासित भएर काम गर्नुपर्ने हुन्छ। भोलि खण्डमा ताकि तपाईँले विभिन्न मुद्दा मामिला खेप्न नपरोस्, दुःख पाउनु नपरोस्। हामी नेपाली दाजुभाइले दिदीबहिनीहरूले भन्न पर्ने यस भ्लगमा चाहेँ। के देखाउँछ भने ग्रोस सेलेरी र नेट सेलेरी। त्यो ग्रोस सेलेरी किन देखाउनु पर्यो भन्ने मलाई त लाग्छ कि नेट सेलेरी यति है तपाईँको, यति दिन काम, यति दिन काम, हप्तामा यति घन्टा काम, यसो यसो होइन भनेर यति तपाईँको हुन्छ है भनेर भने त भइहाल्यो नि। त्यही देखाइदियो भयो पेपरमा पनि। ग्रोस सेलेरी यति के अरे युरो नभए यति युएसडी भनेर लास्टमा फेरि तपाईँको नेट सेलेरी यति। मान्छेलाई अल्झेङ बल्झेङ पार्नलाई राम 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 हो। यसो यसो गऱ्यो हामी जस्ता सोझो साझाबाट है पैसा लुट्ने भन्दा काम छैन बा। यिनी एमबिसी ए यिनी के अरे मेन पावरहरू एजेन्सीहरूको काम। त्यही भएर एकदम फेरि पनि म पुनः भन्न चाहेँ, राम्रो कम्पनी हेरेर आउनु होला। लगानी धेरै छ। यदि राम्रो कम्पनी परेन, राम्रो कमाइ गर्न सकेन, काम पनि त्यति साह्रो कम्पनीले दिन सकेन भने कमाइ पनि हुँदैन, त्यसपछि लगानी उठाउन पनि गाह्रो हुन्छ। मैले योभन्दा पहिला पनि भनेको थिएँ, ठुलो सपना बोकेर आउने, यहाँ आएर जिरोमा त्यो परिणत भइदिँदा कति दुःख लागेर आउँछ भन्ने कुरो त लगभग म लगायत धेरै धेरैलाई नै अवगत नै छ। त्यही भएर एकदमै राम्रो सोच विचार गरेर आउनु होला। मेरो मुख्य चाहना, मेरो मुख्य उद्देश्य के बनेको भने आफूले अब दुःख सुख जे जे भोगिँदैछ, कहीँ दुःख नै भोगिने छ भन्यो भने अब अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो समस्या भोग्न नपरोस् है भन्ने चाहिँ मेरो इच्छा चाहना हो। त्यसैले एकदम सतर्कता अप्नाएर आउनु होला। पछि खाडामा परेपछि गाह्रो छ कि निकाल्ने मान्छे कोही हुँदैन साथीहरू। त्यही भएर पहिल्यै चाहिँ अब एकदम सचेत भएर यस्तो यस्तो कम्पनी सुन्छु, यस्तो यस्तो हो भन्ने सुन्छु, कसो के हो भने एकदम राम्ररी चेक जाँच गरेर आउनु होला। कुनै पनि बाटो होइन, कुनै पनि लक्ष्य टार्गेट गरेर भने लक्ष्य टार्गेट एउटै हो होइन, तिनीलाई आफूले अब लिएर जब कि त्यो बाटो हिँड्नु पऱ्यो भने त बाटो कस्तो छ त भनेर पहिले त्यो अलिक निगरानी गर्नु, अनि अलि राम्ररी हेरेर हिँड्नु हाम्रो एउटा बुद्धिमानिता हुन्छ। नहेरिकन अब त्यत्तिकै अब हिँड्यो भने त्यहाँ विभिन्न थरीका काँडामा टेक्न सकेला होइन, विभिन्न अब त्यहाँ समस्याहरू झेल्नु पर्ला, त्यहाँ गाह्रो हुन्छ नि त। त्यहाँ राम्रोसँग विचार गरेर आउनु होला भन्न चाहन्छु। र आगामी फुर्सदका दिनहरूमा फेरि मैले जाने बुझेको अन्य अन्य टपिक्सहरूमा फेरि अन्य भिडियोहरू ल्याएर आउने छु भन्दै अहिलेलाई चाहिँ यो म भ्लगदेखि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय पशुपतिनाथ।